र लुकाइएका खबरहरूको खोजी अनि तथ्यमा टेकेर सत्य सूचना पस्कने यो हो कार्यक्रम खबर अन्वेषण। नमस्कार, म दीपक अर्याल। दर्शकवृन्द, वर्षौंदेखि देश लुट्ने लाइसेन्स पाएका बालुवाटार र सिंहदरबारको भान्सामा सेटिङको रोटी सेक्ने बिचौलियाहरू अहिले कानुनी कटघरामा उभिएका छन्। हिजो जसले प्रधानमन्त्री बनाउँथे, आज तिनै पात्रहरूका कारण पूर्व प्रधानमन्त्रीहरूको यति बेला निन्द्रा हराम भएको छ। कुरा हो दीपक भट्ट र अजय राज सुमार्गीको, जसले शक्तिको फेरो समातेर अर्बौंको साम्राज्य खडा गरे, तर अहिले त्यही साम्राज्यको जग हल्लिएको छ। आजको खबर अन्वेषणमा हामी यिनै दुई पात्रको कालो जालो र त्यसले पोल्न लागेका शक्तिशाली नेताहरूको नालीबेली खोतल्नेछौँ। दीपक भट्ट एउटा यस्तो नाम जो बिना न एमालेको सत्ता समीकरण पुरा हुन्थ्यो न प्रचण्डको स्वार्थ मिल्थ्यो। 64 सालपछिका हरेक सरकारमा अदृश्य प्रधानमन्त्री बनेर राज्य दोहन गर्ने भट्ट अहिले पूर्व पक्षका लागि जेलमा छन्। 10 खर्बको सम्पत्ति रहेको अनुमान गरेका यी बिचौलियाले ओली, देउवा र प्रचण्डलाई कसरी प्रयोग गरे? आज बयानका क्रममा उनले धमाधम नाम पोल्न थालेपछि ठुला नेताहरूको सातो गएको छ। यस्तै अर्का पात्र हुन् अजय राज सुमार्गी। 2058 सालसम्म सामान्य आर्थिक अवस्थामा रहेका सुमार्गी आज अर्बपति मात्रै छैनन्, उनलाई प्रचण्डको कालोधन व्यवस्थापकको रूपमा परिचित गराइँदै आएको छ। सम्पत्ति शुद्धिकरण विभागले उनको पासपोर्ट रोक्का गरेर भित्रभित्रै अनुसन्धानको जालो बुनिरहेको छ। यदि सुमार्गीको सम्पत्तिमाथि निष्पक्ष छानबिन भयो भने त्यसको सिधा लहरो प्रचण्डको आँगनसम्म पुग्ने पक्का छ। सुरुमा हेर्नुहोस् यो रिपोर्ट।
दीपक भट्ट र सुमाग्रीको जाल, ओली देउबा प्रचण्डको बेहाल, बयानमा पोलिँदैछ नाम, होला त अनुसन्धान। दीपक भट्ट, जसलाई सधैँ नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल, अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डको सहयोग रह्यो। ओली देउबादेखि प्रचण्डसम्मको शक्तिको प्रयोग गरेर दीपकले राज्य लुट्नु लुटे। व्यवसायीको आवरणमा बिचौलियाको धन्दा चलाउने भट्ट निकै छोटो समयमा अर्बौं सम्पत्तिको मालिक बने। हाल उनको वास्तविक सम्पत्तिको यकिन विवरण त आएको छैन, तर दीपक भट्टसँग 10 खर्ब जति सम्पत्ति रहेको बताइने गरिएको छ। त्यस्तै अर्का व्यवसायी अजय राज सुमार्गी, 2058 सालसम्म साधारण आर्थिक हैसियतका सुमार्गी अहिले अर्बपति हुन्, तर उनको सम्पत्तिमाथि सधैँ प्रश्न उठ्ने गरेको छ। कतिपयले सुमार्गीलाई प्रचण्डको कालोधन व्यवस्थापकका रूपमा टिप्पणी गर्ने गरेका छन्। यी दुई शक्तिशाली व्यापारीमाथि हाल बालेन सरकारले कडा छानबिन गरिरहेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले यी दुईको शङ्कास्पद सम्पत्तिबारे छानबिन गरिरहेको छ। दीपक भट्ट हाल अनुसन्धान र अभियोजनपछि पूर्वपक्षका लागि कारागार चलान भएका छन् र अर्का व्यवसायी सुमार्गीको सम्पत्ति छानबिनका लागि विभागले भित्रभित्रै काम गरिरहेको छ। विभागले सुमार्गीको सम्पत्ति छानबिनका लागि उनको राहदानी अर्थात् पासपोर्ट पनि रोक्का गरेको छ। तर यी दुई पात्र अनुसन्धानको दायरामा तानिँदै गर्दा अनुसन्धानको लहरो यतिमा मात्रै सीमित हुने देखिँदैन। भट्ट र सुमाग्रीको सम्पत्तिको लहरो तान्दा ठुला माछाको पहरो गर्जने निश्चित छ। विगतमा भट्ट र सुमार्गी जस्ता शक्तिशाली व्यापारी एवं बिचौलियाले आफूमाथि अनुसन्धान हुने सङ्केत पाउन साथ सरकारको कुर्सी हल्लाउँथे। सरकारको समीकरण नै तलमाथि पारिदिएपछि उनीहरूमाथि बलियो छानबिन हुन सकेको थिएन। तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको एकल सरकार छ। अन्य दल सबै मिले पनि सरकार डगमगाउन असम्भव छ। त्यसमाथि यो बलियो सरकारले छानबिन अघि बढाएपछि भट्ट र सुमार्गीले अवस्थालाई सहज बनाउने अर्को बाटो देखेका छैनन्। जताततै बाटो बन्द भएपछि हाल यी दुई बिचौलिया हम तो डुबेंगे सनम तुम्हें भी ले डुबेंगे को हालतमा पुगेका छन्। ओली देउबा प्रचण्डलाई बयानमा पोल्दै भट्ट, सुमार्गी पनि रक्षात्मक।
दीपक भट्टले 64 सालपछिका सबै सरकार प्रमुखसँग मिलेर काम गरे। त्यसमाथि ओली, देउबा, प्रचण्डसँग उनको सहकार्य अत्यन्त नजिक रह्यो। दीपक भट्टले अवैध रूपमा सम्पत्ति आर्जन गर्दा 3 पूर्व प्रधानमन्त्रीहरू कुनै न कुनै हिसाबले सहयोगी या साक्षी थिए। कतिपय योजनामा पूर्व प्रधानमन्त्रीहरूको स्वार्थसहित राज्य लुट्ने खेल चल्थ्यो। तर आज सम्पत्ति छानबिनदेखि आधा दर्जन बढी आरोपमा भट्टले मुद्दा खेपिरहेका छन्। विगतमा सिंहदरबारदेखि बालुवाटारसम्ममा चाहेका बेला पहुँच राख्ने भट्ट अहिले कारागारमा छन्। हिजो बचाउनेहरू पनि आज शक्ति र सत्ता बाहिर हुँदा भट्टले विगतमा सँगै स्वार्थको रोटी सेकेका नेताहरूलाई पोल्ने सम्भावना छ, जसले ओली, देउबा र प्रचण्ड जस्ता शक्तिशाली पूर्व प्रधानमन्त्रीहरू छिट्टै अनुसन्धानको दायरामा आउने सङ्केत देखिएको छ। त्यस्तै सुमार्गी पनि अनुसन्धानको दायरामा आएको खण्डमा प्रचण्ड पनि तानिने सम्भावना छ। प्रचण्डको अवैध धन व्यवस्थापकका रूपमा चिनिएका सुमार्गी अनुसन्धानको दायरामा आएको खण्डमा बयानमा प्रचण्डलाई पोल्ने सम्भावना छ, जसले प्रचण्ड छानबिनको दायरामा आउनेदेखि पक्राउ पर्ने सम्भवको सम्भावना बढाएको छ। जयवीर भट्ट कनेक्सन देउबा पोलिने प्रारम्भिक सङ्केत। सम्पत्ति शुद्धिकरण सहित विभिन्न 4 मुद्दा अभियोजन भएर हाल कारागारमा रहेका बिचौलिया भट्टसँगको शङ्कास्पद वित्तीय कारोबारमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पुत्र जयवीर देउवा पनि संलग्न देखिएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको प्रारम्भिक छानबिनका आधारमा भट्टसँग जयवीरको 2.5 करोड रुपैयाँ भन्दा बढीको शङ्कास्पद कारोबार देखिएको छ। भट्टमाथि छानबिनका क्रममा उनको शङ्कास्पद कारोबारको जालो खोज्दै जाँदा विभागका अनुसन्धान अधिकारीहरू जयवीरसम्म पुगेका हुन्। छानबिनमा संलग्न प्रहरी सहितको संयुक्त टोलीका अनुसन्धान अधिकारीहरूका अनुसार भट्ट र जयवीर बीच स्पष्ट वित्तीय कारोबार देखिएका छन्। विभागको प्रारम्भिक अनुसन्धान अनुसार जयवीर देउबा र दीपक भट्टबीच भएको कम्तीमा 2.5 करोड बराबरको कारोबार भएको पाइएको छ। भट्ट र जयवीरका एकअर्काका कम्पनी बीच समेत वित्तीय कारोबार देखिएका छन्। भट्ट र जयवीर बीच देउबा प्रधानमन्त्री रहेकै बेला सम्बन्ध स्थापित भएको थियो। जयवीर आफ्नो व्यावसायिक प्रयोजनले भन्दा पनि देउबाका कारण भट्टसँग जोडिएका थिए। अहिले जयवीरमाथि विभागले अनुसन्धान तीव्र बनाउँदा जयवीर तानिनु भनेको देउबा पनि अनुसन्धानको रडारमा आउने सङ्केत हो। भट्ट सुमार्गी छानबिन, ठूला नेता त्रसित। भट्ट र सुमार्गीको अवैध सम्पत्तिमाथि भइरहेको छानबिनले ओली, प्रचण्ड, देउबाको मनमा ढ्याङ्ग्रो ठटाइरहेको छ। ओली र प्रचण्डले सार्वजनिक कार्यक्रममै सरकारको छानबिनलाई इङ्गित गर्दै आक्रोश पोखिरहेका छन्।
प्रचण्डको कहिले 41 अरब छ दुबईमा भनिदिएछ, तपाईँहरूको पनि दिमाग खराब हुनुहुन्छ, ए होला तिनचोटि भन्ने लाग्दो हो जस्तो लाग्छ। कता कता के के हो के के हो, केही भएको भए यो अहिलेको सरकारले गर्न पर्दैन थियो। यो बालेनजीको सरकारले माधवलाई र मलाई केही गर्न पर्दैन थियो, केपी ओली नै काफी थिए। केपी ओलीले यति खोजेका हुन् हाम्रो कहाँ छ गल्ती, यिनलाई फसाउने कसरी र सिद्ध्याउने कसरी भन्नेमा केपीको हाइटमा बालेनजी छैनन्, हामीलाई सिद्ध्याउने हो।
9 वर्षसम्म गोप्य तस्बिर एकाएक खुलासाको रहस्य। विष्णु पौडेल अपरझट पक्राउ पर्ने बित्तिकै सामाजिक सञ्जालमा केही तस्बिर छ्यापछ्याप्ती आए। ती तस्बिर ताजा भने होइनन्, बरु 9 वर्षअघि नेकपा बनाउन एमाले र माओवादी मिल्दाको बखत खिचिएका थिए। त्यसमा चर्चित बिचौलिया दीपक भट्टसँग केपी ओली, प्रचण्ड, जनार्दन शर्मा र विष्णु पौडेल एउटै फ्रेममा देखिन्छन्। यसरी 81 यतिका वर्ष लुकाइएका तस्बिर सार्वजनिक हुनुको कारण अत्यन्तै गम्भीर छ। एकातिर उक्त तस्बिरले कम्युनिस्टलाई मिलाउन सक्रियहरू को को थिए र तिनीहरूको आज कुन हालत छ भन्ने दर्शाउनु नै तस्बिर सार्वजनिक गर्नुको मूल उद्देश्य हो। अर्कोतर्फ भट्टको शक्ति कति थियो र नेताहरूले उनलाई कति सहज पहुँच दिएका थिए भन्ने तथ्यको उजागर पनि हो। सरकार बनाउने, पार्टी एकता गर्ने जस्तो संवेदनशील विषयमा बिचौलिया निर्णायक रहेको 9 वर्षदेखि लुकेको र अहिले बजारमा आएको तस्बिरले प्रमाणित नै गरेको छ। त्यसैले सम्पत्ति छानबिन लगायतका मुद्दामा प्रमुख नेताहरू जुनसुकै बखत तानिने सम्भावना छ।
दर्शकवृन्द, भ्रष्टाचारको यो लहरो बिचौलिया र नेतामा मात्रै सीमित छैन, यो त परिवारवादसम्म फैलिएको छ।
पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका पुत्र जयवीर देउवा र दीपक भट्टबीचको 2.5 करोडको शङ्कास्पद कारोबार भेटिनु सामान्य कुरा होइन। देउवा प्रधानमन्त्री भएकै बेला भएको यो लेनदेनले के सङ्केत गर्छ? के सत्ताको आडमा छोराहरूलाई बिचौलियाको पार्टनर बनाइएको थियो? जयवीर तानिनु भनेको देउवाको ओत लाग्ने ठाउँ सकिनु हो। यस्तै 9 वर्षसम्म लुकाइएको एउटा तस्बिर अहिले एकाएक सार्वजनिक हुनुको अर्थ आफैमा गम्भीर छ। केपी ओली, प्रचण्ड, विष्णु पौडेल र दीपक भट्ट एउटै फ्रेममा। यो तस्बिरले स्पष्ट पार्छ पार्टी एकतादेखि सरकार बनाउने सम्मका संवेदनशील निर्णयमा बिचौलियाको लगानी र उपस्थिति कति बलियो थियो। तर अहिले देशमा कसैको सिफारिस चल्ने सरकार छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको यो बलियो सरकार र बालेनको सक्रियताले बिचौलियाहरूको यति बेला सातो गएको छ। विगतमा छानबिन सुरु हुनासाथ सरकार ढाल्ने माफिया खेल अब सम्भव देखिँदैन। थप प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ कार्यक्रम खबर अन्वेषणमा। दर्शकवृन्द, हिजोसम्म बालुवाटार, बुढानीलकण्ठ खुमलटार र बालकोटको बैठक कोठामा जसको नाम सुन्दा मात्रै मन्त्रीहरूको सातो जान्थ्यो, जसको एउटा टेलिफोनको भरमा मन्त्री बदल्ने र अर्को फोनको भरमा राज्यको अर्बौंको ठेक्का हत्याउने तागत राख्थे, तिनै अदृश्य प्रधानमन्त्रीहरू आज निरीह बनेका छन्। कुरा हो दीपक भट्ट र अजयराज सुमार्गीको। व्यवसायको आवरण तर धन्दा बिचौलियाको। हिजो सत्ताको फेरो समातेर राज्य लुट्ने यी पात्रहरू अहिले कानुनी फन्दामा परेका छन्। दीपक भट्ट नक्कु कारागारको चिसो छिडीमा दिन गन्ती गरिरहँदा सुमार्गीको सातो सम्पत्ति शुद्धिकरण विभागको राडरले खाइदिएको छ। बाँकी हेर्नुहोस् यो रिपोर्टमा। बिचौलिया दीपक भट्ट र अजयराज सुमार्गी केही महिना अघिसम्म यी नामहरू बालुवाटार, बुढानीलकण्ठ खुमलटारदेखि बालकोटमा गुन्जिँदा धेरैको सातो जाने गर्थ्यो। उनीहरूले चाहे सत्ता परिवर्तन हुन्थ्यो, आफू अनुकूलको काम नगरे मन्त्री फेरिदिन्थे। तर आज उनै भट्ट नक्कु कारागारमा दिन काटिरहँदा अजयराज सुमार्गी सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको राडरमा छन्। राजनीतिक पहुँच, शक्ति केन्द्रसँगको निकटता, ठुला सरकारी ठेक्का, विवादास्पद लगानी र सम्पत्ति स्रोतको प्रश्नका कारण पनि उनीहरू बारम्बार चर्चामा आउने गरेका छन्। त्यसमध्ये दीपक भट्ट र अजय सुमार्गी दुई यस्ता नाम हुन् जसले छोटो अवधिमै ठुलो आर्थिक साम्राज्य मात्रै खडा गरेनन्, नेपालको सत्तालाई आफ्नो औँलामा घुमाइरहे। दीपक भट्टको उदय नेपालका ठुला ठेक्का, सुरक्षा सामग्री, पूर्वाधार र ऊर्जा क्षेत्रसँग जोडिएर चर्चामा आएको नाम हो। सामान्य व्यापारीबाट प्रभावशाली व्यवसायको हैसियतमा पुगेका भट्टले विभिन्न क्षेत्रमा लगानी विस्तार गरे। तर उनको नाम व्यवसायभन्दा बढी राजनीतिक पहुँच र शक्तिशाली व्यक्तिहरूसँगको सम्बन्धका कारण चर्चामा आयो। भट्टमाथि आरोप लाग्दै आएको छ कि उनले राजनीतिक नेतृत्व र राज्य संयन्त्रको सम्बन्धलाई प्रयोग गर्दै ठुला परियोजना र कारोबारमा पहुँच बनाएका थिए। विशेष गरी ठुला सरकारी खरिद, पूर्वाधार परियोजना र रणनीतिक क्षेत्रमा उनको प्रभाव एकलोटी रहेको थियो। उनलाई व्यापारी भन्दा बढी शक्ति केन्द्रको बिचौलियाका रूपमा धेरैले चिन्थे। आज उनै भट्ट नक्कु कारागारमा दिनगन्ती गर्दै बसिरहेका छन्। यस्तै अर्को नाम हो अजयराज सुमार्गी। गुमनाम हुन रुचाउने उनी यति बेला सम्पत्ति शुद्धिकरणको राडरमा छन्। सञ्चार, ऊर्जा, पूर्वाधार लगायतका क्षेत्रमा लगानी गर्न सुमार्गीले छोटो समयमा ठुलो आर्थिक साम्राज्य खडा गरे। तर उनको सम्पत्तिको स्रोत, विदेशबाट आएको लगानी र नेपालमा भित्रिएको रकमको वैधानिकतामाथि पटक पटक प्रश्न उठ्यो। विशेष गरी विदेशी लगानीको नाममा आएको ठुलो रकम, बैंक कारोबार र सम्पत्ति वृद्धिको विषयले उनलाई विवादको केन्द्रमा ल्यायो। नेपाल राष्ट्र बैंक, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग लगायतका निकायहरूले समेत विभिन्न समयमा उनको कारोबारमाथि अनुसन्धान गरेका थिए। उनीमाथि सम्पत्ति शुद्धिकरण, अवैध स्रोतबाट रकम आर्जन, विदेशी लगानी सम्बन्धी विवाद लगायतका विषयमा अनुसन्धान र कानुनी प्रक्रिया यति बेला अघि बढेका छन्। कुनै समय राज्य सत्तालाई आफू अनुकूल प्रयोग गर्न सक्ने सुमार्गीको पनि यति बेला सातो गएको छ। नेपालको राजनीतिक आर्थिक संरचनामा सधैँ बहसमा आउने विषय हो राजनीतिक शक्ति र व्यापारिक स्वार्थबीचको अस्वस्थ सम्बन्ध। ठुला व्यापारीहरूले राजनीतिक दल र नेतासँग निकट सम्बन्ध बनाउने, त्यसको प्रभाव व्यवसायमा प्रयोग गर्ने आरोप लाग्ने गरेको छ। दीपक भट्ट र अजयराज सुमार्गी पनि यही बहसका पात्र बने। उनीहरू विभिन्न राजनीतिक नेतृत्वसँग सिधै उठबस गर्न सक्थे। राजनीतिक संरक्षणकै कारण उनीहरूले छोटो समयमा ठुलो आर्थिक साम्राज्य खडा गरेका थिए। आधा दर्जनभन्दा बढी काण्डमा अनुसन्धान।
यति बेला यी दुवै व्यवसायमाथि विभिन्न निकायले अनुसन्धान गरिरहेका छन्। सम्पत्ति शुद्धिकरण, अवैध आर्थिक कारोबार, कर तथा लगानी सम्बन्धी विवाद, सरकारी प्रक्रियामा प्रभाव प्रयोग गरेको आरोप उनीहरूमाथि लाग्दै आएको छ। नेपालको कानुनअनुसार सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर प्रमाणित भएमा कैद र जरिवानाको व्यवस्था छ। सम्पत्ति शुद्धिकरण निवारण अनुसार दोषको प्रकृति र रकम र संलग्नताको आधारमा कैद सजाय हुन सक्छ। सामान्यतया सम्पत्ति शुद्धिकरण सम्बन्धी अपराधमा 2 वर्षदेखि 10 वर्षसम्म कैद सजाय हुन सक्ने व्यवस्था छ। साथै अवैध रूपमा आर्जन गरेको सम्पत्ति जफत गर्ने र बिगो बराबर जरिवाना गर्ने प्रावधान पनि रहेको छ। यदि भ्रष्टाचार, ठगी, सरकारी सम्पत्तिको दुरुपयोग वा अन्य गम्भीर आर्थिक अपराध प्रमाणित भएमा सम्बन्धित कानुनअनुसार थप सजाय हुने व्यवस्था छ। यही कानुनले यति बेला दीपक भट्टलाई नक्खु कारागार पुर्याएको छ। दीपक भट्ट र अजयराज सुमार्गीको कथा केवल दुई व्यवसायको कथा मात्र होइन, यो नेपालको राजनीतिक अर्थतन्त्रको एउटा गहिरो प्रश्नसँग जोडिएको छ। राज्यको शक्ति र निजी धनबीचको सम्बन्ध कति पारदर्शी छ? नेपालमा धेरै व्यवसायहरू राजनीतिक पहुँचका आधारमा अवसर पाउने आरोप लाग्ने गरेको छ। राज्यको शक्ति र निजी धनबीचको सम्बन्ध कति पारदर्शी छ? नेपालमा धेरै व्यवसायीहरूले राजनीतिक पहुँचका आधारमा अवसर पाउने आरोप लाग्ने गरेको छ। जब राज्यका ठुला निर्णय, ठेक्का लगानी र नीति निर्माणमा सीमित व्यक्तिको प्रभाव देखिन्छ, त्यसले आर्थिक प्रणालीमाथि नै प्रश्न उठाउँछ। अन्तत बालेन नेतृत्वको सरकारले यति बेला यस्ता बिचौलियाहरूको फाइल खोल्दै कानुनी कटघरामा उभ्याएको छ। हो, दीपक भट्ट र सुमार्गी त केवल प्रतिनिधि पात्र मात्र हुन्। नेपालको राजनीतिमा वर्षौंदेखि एउटा महारोग छ, नेतालाई बिचौलियाले पाल्ने र बिचौलियालाई नेताले संरक्षण दिने। भट्ट र सुमार्गीले त्यही अपवित्र गठबन्धनको भरपूर फाइदा उठाए। तर अहिले परिस्थिति फेरिएको छ। बालेन नेतृत्वको राप र रासोपा सम्मिलित सरकारको दबावका कारण यी फाइलहरू खुल्न थालेका छन्। हिजो बचाउनेहरू नै आज आफै बच्न मुस्किल परिरहेका बेला बिचौलियाको रक्षा गर्ने कोही देखिएको छैन। के यी दुई पात्रको अनुसन्धानले ठुला नेताहरूलाई पनि कानुनी कटघरामा उभ्याउला कि बिचौलियालाई मात्रै बोलीको बोको बनाएर ठुला माछाहरू फेरि उम्किएलान्? त्यसका लागि भने केही समय पर्खनै पर्छ। हवस् त, आजका लागि कार्यक्रम खबर अन्वेषण यति नै। यदि तपाईँ कुनै समस्यामा पर्नुभएको छ वा तपाईँसँग कुनै सूचना छन् भने निसङ्कोच स्क्रिनमा देखाइएको सम्पर्क नम्बरमा पठाउनुहोला। सामाजिक उत्तरदायित्वसहितको निष्पक्ष पत्रकारितामा हामी निरन्तर केन्द्रित रहनेछौँ। आजलाई हामी सबै बिदा भयौँ। नमस्कार।